नमस्कार प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरू, नेपाली कक्षा युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज फेरि म तपाईहरु सामु यो नेपाली कक्षा युट्युब च्यानल मार्फत पठन सामग्री लिएर उपस्थित भएको छु। बीचमा मैले व्याकरण खण्डका कुराहरू राखेँ। तपाईहरुलाई वाच्य परिवर्तनसँग सम्बन्धित अप्ठ्यारा कुराहरूमा त्यसले केही सहयोग पुग्यो भन्ने मैले आशा गरेको छु र थप अभ्यास म राख्दै जानेछु। आज म नेपाली कक्षामा कक्षा 10 को पाठलाई नै जोड्दैछु र कक्षा 10 को अन्तिम पाठ जीवनी अन्तर्गत रहेको भाइबहिनीहरूलाई थाहै छ र समीक्षाका लागि सोधिने महत्त्वपूर्ण प्रश्न अन्तर्गत यो पाठ रहेको छ र पाठ 17 मा रहेको सन्दुक रुइतको जीवनी आज हामी यस कक्षामा छलफल गर्दैछौँ। आउनुहोस्, तपाईहरुलाई हार्दिक स्वागत गर्दै म विषयमा प्रवेश गर्दैछु। कुनै पनि व्यक्तिको जीवनी वास्तवमा अत्यन्तै महत्त्वपूर्ण मानिन्छ र कुनै पनि व्यक्तिको जीवनी पाठ्यपुस्तकमा राख्नुको कारण पनि त्यो पाठबाट हामीले प्राप्त गर्ने प्रेरणा हो र व्यक्तिले गरेको योगदान र उसको मूल्याङ्कन गरिसकेपछि हामीले के कस्ता कुराको प्रेरणा प्राप्त गर्न सक्छौँ भन्ने कुरा त्यस्ता जीवनीहरूले हामीलाई प्रेरणाका रूपमा प्रदान गरेको हुन्छ भन्ने उद्देश्यले त्यस्ता पाठहरू समावेश गरिएको हुन्छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय जीवनीको अध्ययन गर्ने क्रममा कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा समावेश भएको सन्दुक रुइत राष्ट्रिय जीवनी अन्तर्गत पर्दछ। सन्दुक रुइत तपाईहरुले अन्य विषयहरूका लागि पनि अध्ययन गर्दाखेरि तयारी गर्नुभएकै होला। सामाजिक, अङ्ग्रेजी विषयमा यसका बारेमा अध्ययन गरिसक्नु भएको होला। वास्तवमा हाम्रो देश नेपालको अत्यन्त विकट ठाउँ, नेपालको पूर्वी भागको ताप्लेजुङ जिल्लाको विकट ठाउँ ओलाङचुङ गोलामा जन्मेर आफ्नो जीवनको अन्तिम चरणमा पनि नेपालमै बसेर योगदान दिने, आँखा विशेषज्ञका रूपमा आँखाका रोगीहरूको उपचारका क्षेत्रमा लाग्ने सन्दुक रुइत वास्तवमा हाम्रा लागि प्रेरणाका स्रोत हुन् अनि यस्ता व्यक्तित्वको जीवनी हाम्रा लागि अत्यन्तै प्रेरक र अविस्मरणीय अनि अनुकरणीय पनि छ। आज हामी त्यस्ता व्यक्तित्वको बारेमा अध्ययन गर्दैछौँ। पक्का पनि भाइबहिनीहरू, तपाईहरुलाई यो जीवनी अध्ययन गरिसकेपछि, जीवनीको घटनाक्रम थाहा पाइसकेपछि कुन ठाउँमा के लेख्ने भन्ने कुराले अलिकति सताइराखेको हुन सक्छ। म यसै विषयमा तपाईहरुलाई सहयोग गर्नेछु। तर त्योभन्दा पहिला सन्दुक रुइत कस्ता व्यक्ति हुन्, सन्दुक रुइतले के कस्तो योगदान गरे त्यसका बारेमा अलिकति मौखिक जानकारी पाउनुभयो भने तपाईहरुलाई कलम दौडाउन पनि सजिलो हुनेछ। त्यसैले आउनुहोस्, आजको हामी यस विषयमा चर्चा गरौँ। सन्दुक रुइत नेपालको दुर्गम गाउँ ताप्लेजुङ जिल्लाको ओलाङचुङ गोलामा जन्मेका एक व्यक्तित्व हुन्। तिब्बतबाट बसाइँ सरेर नेपालमा आइसकेपछि नेपालको दुर्गम भूगोलमा बाबुले व्यवसाय गर्दै गर्दै सन्दुक रुइतलाई हुर्काए। तर सानैदेखि मध्यमवर्गीय परिवारका बाबुले पनि छोरालाई उत्कृष्ट व्यक्तित्व बनाउने र चिकित्सक बनाएर धेरै मानिसहरूलाई सेवा गर्न सकोस् भन्ने लक्ष्य लिएका थिए र यसै प्रसङ्गमा उनले आफ्नो छोरा सन्दुक रुइतलाई त्यतिखेर त्यहाँ विद्यालय नभएको हुनाले दार्जिलिङमा लगेर पढाउनु पर्यो र ताप्लेजुङबाट 15 दिनको बाटो एकहोरो हिँडेर जानुपर्ने अनि फर्किँदा फेरि 15 दिन लाग्ने, आउँदा र जाँदा 30 दिन लाग्ने बाटाको समयको दूरीको हिसाबलाई छोडेर सन्दुक रुइतले दार्जिलिङमा बसेर 7 वर्षको बालकले कसरी जीवनयापन गरे होला, त्यो साँच्चै नै प्रेरक छ र दुःख लाग्दो पनि छ। र त्यो समयमा मेरा लागि पढ्नुपर्छ भन्ने भावना नभएको एउटा कलिलो बालक आफ्ना बाबुआमा आफ्नो देश छोडेर अर्काको देशमा गएर अध्ययन गर्नु वास्तवमा साँच्चै शोचनीय विषय हो।
र यसै प्रसङ्गमा सन्दुक रुइतले भारतको दार्जिलिङमा गएर अध्ययन गर्न सुरु गरे। पाँच कक्षासम्म अध्ययन गर्दै जाँदाखेरि त्यहाँ भारत र चीनको बीचमा ठुलो युद्ध भयो। त्यो युद्धले गर्दाखेरि विद्यालयहरू बन्द भए। त्यस पछाडि उनी नेपाल फर्के। नेपाल आएर काठमाडौँको सिद्धार्थ वनस्थली स्कुलमा भर्ना भई उनले आफ्नो अध्ययनलाई अगाडि बढाए र बिस्तारै बिस्तारै उनमा पनि डाक्टर बन्ने सोचको विकास भयो र त्रिचन्द्र कलेजबाट आइएससी उत्तीर्ण गरिसकेपछि उनी एमबिबिएस अध्ययनका लागि भारत गए। त्यसपछि उनी काठमाडौँ आएर त्रिपुरेश्वर आँखा अस्पतालमा काम गर्न थाले। त्योभन्दा अगाडि उनले वीर अस्पतालमा काम गरे र वीर अस्पतालमा काम गर्दा गर्दै उनलाई डाक्टर बन्ने प्रेरणाको स्रोत चाहिँ त्यहीबाट जुट्यो र नेपालको पश्चिमी भागमा विभिन्न ठाउँमा गई मानिसहरूको सेवा गर्ने क्रममा घुम्ती शिविरको सञ्चालनको समयमा उनले धेरै आँखा रोगीहरूलाई त्यहाँ देखे र एकैचोटि एउटै परिवारका 5 जना व्यक्तित्वले आँखा देख्न पाएको खुसियालीमा सन्दुक रुइतलाई अब म आँखा रोगी विशेषज्ञ बन्छु अथवा आँखाको डाक्टर बन्छु भन्ने प्रेरणा जागृत भयो र त्यस पछाडि उनी आँखा रोग विशेषज्ञका लागि प्रेरित भएर अध्ययनका लागि अगाडि बढे र अस्ट्रेलियाबाट फ्रेड हलोजको सहयोगमा आँखा रोग विशेषज्ञ बनेपछि उनी नेपाल आए र त्रिपुरेश्वर आँखा अस्पतालमा काम गर्न थाले। त्यहाँबाट बिस्तारै बिस्तारै अगाडि बढ्दै बढ्दै जाँदा उनले तिलगङ्गा आँखा अस्पतालको स्थापना गरे अनि इन्ट्राओकुलर लेन्सको स्थापना र यिनीहरूको आविष्कार गर्दै खोज अनुसन्धानलाई अगाडि बढाउँदै बढाउँदै अनि स्वदेश र विदेशका डाक्टरहरूलाई पनि सिकाउँदै सिकाउँदै अगाडि बढ्दै जाँदाखेरि सन्दुक रुइतले वास्तवमा विश्वका लागि नै सबैभन्दा उत्कृष्ट योगदान दिएका छन्। यसरी हेर्ने हो भने सरसर्ती हेर्दाखेरि हामी सन्दुक रुइतलाई यस अर्थमा विशिष्ट व्यक्तित्वका रूपमा पाउँछौँ। अब यी कुराहरूलाई तपाईँहरूले बुँदागत रूपमा कसरी समेट्ने, अनुच्छेदमा कसरी मिलाउने भन्ने कुरामा समस्या भोग्नु भएको छ। यदि तपाईँहरूले भोग्नु भएको छ भने म तपाईँहरूलाई यी बुँदाका माध्यमबाट आज समीक्षात्मक उत्तर कसरी लेख्ने भन्ने बारेमा जानकारी गराउनेछु। आउनुहोस्, हामी बुँदागत रूपमा प्रवेश गरौँ। पहिलो अनुच्छेदमा हामीले परिचय खण्ड भन्ने गरेका छौँ र परिचय खण्डमा के के कुरा समेट्ने म तपाईँहरूलाई यहाँनिर प्रस्तुत गर्नेछु। मैले यहाँ समीक्षात्मक उत्तरका लागि बुँदा भनेको छु है। यो चाहिँ बुँदागत रूपमा मात्रै छ, तपाईँहरूले यसलाई आफ्नो भाषामा तन्काएर लेख्न सक्नु नै हुनेछ। र परिचय खण्ड पहिलो अनुच्छेदमा लेख्दाखेरि के गर्ने भन्दाखेरि अलिकति पृष्ठभूमिमा थोरै कुरा राख्ने, जस्तै यस संसारमा जन्मेर राम्रा काम गरी आफ्नो नाम अमर बनाउने महान व्यक्तित्वहरूमध्ये सन्दुक रुइत पनि एक हुन् है। यहाँ हुनु भन्ने छ, एक हुन् भन्दै भन्दै बनाउँदै आउनुहोला। त्यस्तै यो पहिलो अनुच्छेदकै हामी दोस्रो बुँदामा आउँदा के भेट्छौँ भने भौगोलिक विकटता है, यो चाहिँ एकदम दुर्गम भएको कारणले भौगोलिक विकटता, पारिवारिक सङ्कट, अविकसित क्षेत्र, प्रतिकूल परिस्थिति र अनेक समस्यासँग जुझ्दै जीवनको लक्ष्य र उद्देश्य पुरा गर्ने एक महान व्यक्ति हुनु है सन्दुक रुइत भन्ने अर्थमा आयो। बाबुको चाहना, आफ्नो लक्ष्य र सङ्घर्ष गर्ने उच्च मनोबल भएकाले तत्कालीन प्रतिकूल अवस्थामा पनि रुइतेक्टोमी प्रविधिका आविष्कारक बनेर विश्वमा चर्चित बन्न सफल हुनु। वास्तवमा सन्दुक रुइतले आविष्कार गरेको यो रुइतेक्टोमी प्रविधि छ। यो प्रविधि चाहिँ विश्वमा सबैभन्दा सस्तो, सबैभन्दा सुलभ भएको कारणले सन्दुक रुइतलाई यसले चर्चाको शिखरमा पुर्यायो। र आज हाम्रा छिमेकी राष्ट्रहरू अमेरिका, भारत आदि राष्ट्रबाट नेपालमा आँखा रोगको उपचार गर्नका लागि मानिसहरू आउने गर्छन्। त्यसकारण यो श्रेय सन्दुक रुइतलाई नै जान्छ। त्यस्तै हामी पहिलो अनुच्छेदकै अर्को बुँदामा के पाउँछौँ भन्दा एक सफल आँखा रोग विशेषज्ञ बनेर राष्ट्रका लागि आफ्नो जीवन समर्पण गर्ने राष्ट्रवादी व्यक्ति भनेर पहिलो अनुच्छेदमा यी कुराहरू समेट्नु भयो भने अब दोस्रोमा यी बुँदाहरूको व्याख्यात्मक रूपमा हामी अझै चर्चा गर्दै जानेछौँ। अब दोस्रो अनुच्छेदमा आइसकेपछि हामी परिचय खण्डबाटै सुरु गर्छौँ, जन्मस्थानबाट। नेपालको मानचित्र अथवा नक्सामा सबैभन्दा दुर्गम मानिने ताप्लेजुङ जिल्लाको ओलाङचुङ गोलामा पिता सोनाम र माता केसाङका सुपुत्रका रूपमा मध्यमवर्गीय परिवारमा विक्रम सम्वत 2011 साल भदौ 19 गतेका दिन उनको जन्म हुनु, सन्दुक रुइतको जन्म हुनु है। यो जन्मको कुरा आयो। प्राकृतिक सुन्दरतामा रमाउँदै बाल्यकाल बिताएका सन्दुक रुइतले बिताउनु। छोरालाई डाक्टर बनाउने लक्ष्य बोकेका बाबुले दार्जिलिङमा लगेर उनलाई शिक्षारम्भ गराउनु। सबभन्दा पहिला हामी शिक्षाको सुरुवात त्यहाँबाट भएको पाउँछौँ है, यो बुझ्नुभयो होला। घर परिवार, आमाको माया, अबोध बालकले अनेक दुःख, अभाव र मानसिक पीडाका साथ अध्ययन गर्नु। सन्दुक रुइतले दार्जिलिङमा बसेर परिवारबाट टाढा रहेर भए पनि आफ्नो अध्ययनलाई अगाडि बढाए। चीन र भारतको सीमा विवादले विद्यालय बन्द भएपछि, त्यतिखेरका विद्यालयहरू बन्द भए, अध्ययनशील, जिज्ञासु र तीक्ष्ण बुद्धिका रुइतले काठमाडौँको सिद्धार्थ वनस्थली स्कुलबाट प्रवेशिका र त्रिचन्द्र कलेजबाट आइएससी सम्मको अध्ययन गर्नु है। यहाँसम्म उनको औपचारिक अध्ययनको क्रम अगाडि बढ्दैछ। डाक्टर बन्ने सपना बोकेका रुइतले लखनऊमा एमबिबिएसको छात्रवृत्ति पाउनु है, स्कलरसिप छात्रवृत्ति पाएर लखनऊ गए। नेपाल फर्केर जनरल फिजिसियनका रूपमा वीर अस्पतालमा 3 वर्ष काम गर्नु। एमबिबिएस सकेपछि उनी वीर अस्पतालमा आएर काम गर्न थाले। त्यतिखेर उनले त्यहाँ 3 वर्ष काम गरे। वास्तवमा यो 3 वर्षको काम गराई सन्दुक रुइतका लागि जीवनको एउटा नयाँ मोड मिल्यो। धनगढीमा आयोजना भएको आँखा शिविरमा रोगीले पाएको सफलताले उनलाई आँखा रोगीको उपचार गर्ने क्षेत्रमा लाग्ने अठोट जाग्नु है। यो बुझ्नुभयो होला नि। जब धनगढीमा आँखा शिविर सञ्चालन भयो, वीर अस्पतालका टिम गएर उपचार गर्न थाले, त्यतिखेर सन्दुक रुइत पनि गए र उनले त्यहाँ आँखा रोगीको उपचार गरेको कारणले आँखा रोगीले पाएको सफलता चाहिँ सन्दुक रुइतका लागि एउटा जीवनको नयाँ मोड बन्यो, प्रेरणाको स्रोत बन्यो। अल इन्डिया इन्स्टिच्युटबाट एमडी गरी उनी 2041 सालदेखि त्रिपुरेश्वर आँखा अस्पतालमा 8 वर्षसम्म विशेषज्ञका रूपमा जागिरे भए। भनेको आँखा रोग विशेषज्ञका रूपमा उनले 8 वर्षसम्म त्रिपुरेश्वर आँखा अस्पतालमा काम गरे। त्यसपछि फ्रेड हलोज, अस्ट्रेलियाका फ्रेड हलोजको सहयोगमा अस्ट्रेलियाबाट मोतीबिन्दुको शल्यक्रियाका लागि आँखा रोग विशेषज्ञ बन्ने मौका पाउनु। उनले यो त्रिपुरेश्वर आँखा अस्पतालमा काम गर्दा गर्दै अस्ट्रेलियाका फ्रेड हलोजले उनलाई काम गरेको देखे। त्यस पछाडि अस्ट्रेलियाले उनलाई फ्रेड हलोजकै सहयोगमा मोतीबिन्दुको उपचार गर्ने आँखा रोग विशेषज्ञ बनाउने छात्रवृत्ति प्रदान गर्यो र उनले अस्ट्रेलियाबाट आँखा विशेषज्ञ भई नेपालमा आएर काम गर्न थाले। सस्तो पद्धतिबाट आँखा रोगीको उपचार गर्ने रुइतेक्टोमी प्रविधिको आविष्कार गर्न र यसका माध्यमबाट उनी विश्वमै चर्चित बन्नु है। बिस्तारै बिस्तारै रुइतेक्टोमी उनले खोज र अनुसन्धान गर्दै जाँदा रुइतेक्टोमी प्रविधिको विकास गरे। यसबाट उनी चर्चाको शिखरमा पुगे। विक्रम सम्वत 2051 सालमा तिलगङ्गा आँखा अस्पतालको स्थापना गर्नु सबैभन्दा ठुलो यिनले गरेको मुख्य काम आँखा अस्पतालको स्थापना। अहिले पनि धेरै रोगीले यहाँबाट उपचार पाइरहेका छन्। आँखा रोगीको उपचार गर्नु र आँखाका डाक्टर उत्पादन गर्नु। अब धेरै आँखा रोगी विशेषज्ञ डाक्टरहरू त्यहाँबाट उत्पादन हुन थाले। यो सन्दुक रुइतको एउटा महत्त्वपूर्ण योगदानको रूपमा मान्न सकिन्छ। निरन्तरको खोज, अध्ययन, अनुसन्धान र परीक्षणपछि आँखाको उपचारमा सस्तो मूल्य पर्ने इन्ट्राओकुलर लेन्स पत्ता लगाउनु र यो विश्वमा लोकप्रिय हुनु।
है, यो अर्को उनको चाहिँ योगदान हो। उनको रुइतेक्टोमी प्रविधि संसारभर गुणस्तरीय र प्रशंसनीय बन्नु। अब क्रमशः उनको योगदानलाई हामी यहाँ चर्चा गर्दैछौँ। मोतीबिन्दुको शल्यक्रियाका लागि उनले गरेको योगदान विश्वमै उत्कृष्ट र अनुकरणीय मानिनु। यसरी उनी मोतीबिन्दुको शल्यक्रिया गर्ने व्यक्तिका रूपमा, आँखा रोगीको उपचार गर्नका लागि रुइतेक्टोमी प्रविधिको आविष्कारकको रूपमा चिनिँदै गए र रुइत विश्वका चर्चित र सफल डाक्टर बन्न पुग्नु भनेर हामी यो व्याख्याकै क्रममा भेट्छौँ। र योगदानकै क्रममा आँखा नदेख्नेलाई 5 मिनेटमै आँखा देखाउने doctor, order of Australia, Magsaysay राष्ट्रदीप, Isha award 2023 भनेको 13 करोड नेपाली रुपियाँ उनले पुरस्कार पाए आदि जस्ता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मान सम्मान र पुरस्कारले उनी विभूषित भएका छन्। उनको योगदानको मूल्याङ्कनकै क्रममा यहाँ हामीले मान सम्मान र पुरस्कारको कुरा गर्यौँ। अब हामी निष्कर्ष खण्डमा आयौँ। निष्कर्षमा हामी यसरीबाट सुरु गर्छौँ। यसरी नेपालमा बसेर केही गर्न सकिँदैन भन्ने सङ्कीर्ण सोच भएका व्यक्तिका लागि उनी आदर्श उदाहरण बन्नु एउटा उदाहरण है। उनलाई अस्ट्रेलियाले धेरै लोभ र प्रलोभन देखाएर उतै बस्नका लागि आग्रह गरे पनि सन्दुक रुइतले म आफ्नै देशको भूगोलमा जान्छु, आफ्नै राष्ट्रको सेवा गर्छु भनेर उनी नेपाल फर्के। यो उनको सबैभन्दा ठुलो राष्ट्रप्रेमी भावना हो। भौगोलिक विकटता भनेको दुर्गम पहाड, प्रतिकूल परिस्थिति, अनेक समस्या र पीडा आदिको सामना गर्दै अगाडि बढ्नुपर्छ र आफ्नो लक्ष्य र उद्देश्य प्राप्तिमा लाग्नुपर्छ भन्ने प्रेरणाका स्रोत बनेका। वास्तवमा उनी आज हाम्रा लागि प्रेरणाका स्रोत बनेका छन्। सादा जीवन, उच्च विचार राख्ने, निस्वार्थी सेवक, मानवतावादी दृष्टिकोण र राष्ट्रियता तथा समानतालाई उच्च महत्त्व दिने व्यक्ति। वास्तवमा आफ्नो देश भनेको स्वर्ग जस्तै हो भनेर अर्काको लोभ र प्रलोभनमा नपरी आफ्नै राष्ट्रको हितका लागि उनी समर्पित भएर नेपाल फर्के। अनि अहिले पनि यो उमेरमा उनी आँखा रोगीहरूको उपचार गर्न तल्लीन छन्। यो उनको सबैभन्दा ठुलो then हो। अर्को कुरा हामी के देख्छौँ भन्दाखेरि धैर्य है। यिनले प्राप्त गरेको सफलतामा धैर्य छ, साहस छ, बलियो इच्छा शक्ति छ र सङ्घर्ष छ। सङ्घर्षले नै मानिस जीवनमा सफल हुन सक्छ भन्ने प्रेरणाका स्रोत यिनी। वास्तवमा अहिले हामी नेपाली युवाहरू क्रमशः आफ्नो देशबाट रोजगारी पाइएन भनेर अर्काको देशमा हानिरहेको अवस्थामा आज सम्पूर्ण नेपालीहरूका लागि यिनी प्रेरणाका स्रोत बनेका छन् र आफ्नै देशमा बसेर राष्ट्रको उन्नति हुने काम गर्न सकिन्छ, तर मनमा साहस हुनुपर्छ, इच्छा शक्ति हुनुपर्छ, अनि आँट साहस र धैर्य पनि हुनुपर्छ, सङ्घर्ष गर्ने स्वभाव हुनुपर्छ, अनि मात्रै अगाडि बढ्न सकिन्छ भन्ने सन्दुक रुइतको जीवनीबाट हामी प्रेरणा प्राप्त गर्न सक्छौँ। र अर्को प्रेरणा हामीले यहाँ के लिन सक्छौँ भन्दाखेरि दुःखमा आतिनु र सुखमा मातिनु हुँदैन भन्ने पाठ सिकाउने आदर्श व्यवहार बोकेका व्यक्ति हुन् सन्दुक रुइत। किनभने मानिसलाई सानोतिनो दुःख पर्यो भने मानिस ठुलो आतेशमा पर्छ अनि उसले धैर्य गुमाउँछ, सफलता प्राप्त गर्दैन। तर आत्तिनु र मातिनु हुँदैन भन्ने कुराको पाठ चाहिँ हामी सन्दुक रुइतको जीवनीबाट प्राप्त गर्न सक्छौँ। यो उनको जीवनीबाट पाउने सबैभन्दा ठुलो प्रेरणा हो। यति गर्दाखेरि तपाईहरूले पहिलो, दोस्रो र तेस्रो अथवा समीक्षात्मक उत्तरका लागि बुँदाहरू प्राप्त गर्नुभयो। यसलाई चारवटै अनुच्छेद पनि बनाउन सक्नुहुन्छ, तर परिचय, व्याख्या र निष्कर्षको अवधारणा चाहिँ बनाएर लेख्नुहोला है। अब यस पछाडि म एउटा तपाईहरूलाई समीक्षात्मक प्रश्न दिन्छु र यो प्रश्न तपाईहरू माथिका बुँदालाई समेटेर लेख्न सक्नुहुन्छ। र यसको सम्भावित प्रश्न यस्तो छ: आँखा विशेषज्ञ सन्दुक रुइतको परिचय दिई उनले आँखा उपचारका क्षेत्रमा पुर्याएको योगदानको समीक्षा गर्नुहोस् भन्ने प्रश्न आयो। अब तपाईहरूले यसलाई जस्तो सुकै प्रश्न आए पनि माथिका बुँदालाई समेटेर उत्तर लेख्न सक्नुहुनेछ र त्यसका लागि ती बुँदाहरूलाई क्रमशः आफ्नो भाषामा प्रस्तुत गर्नुहोला। आकारका हिसाबले पनि माथिका बुँदाहरूले तपाईहरुलाई लगभग परीक्षाको हिसाबले 2 पृष्ठसम्मको उत्तरमा पुग्ने गरी मैले बुँदाहरू समेटिदिएको छु। यिनै बुँदालाई आधार मानेर उत्तर लेख्ने अभ्यास गर्नुहोला। विभिन्न समयमा आएका प्रश्नहरू हेर्नुहोला र सन्दुक रुइतको पाठबाट आउने प्रश्नहरूको उत्तर माथिका बुँदाहरूबाट समेट्न सकिनेछ। हस्त नेपाली कक्षा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दै नयाँ नयाँ विषयवस्तुहरू प्रस्तुत गर्दै म आगामी दिनमा फेरि आउने उपस्थित हुने नै छु। आजलाई नेपाली कक्षा युट्युब च्यानलबाट म बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।